अघि हाम्रो गैरे सरले चाहिँ भन्नुभएको अथवा सुना भन्नुभएको कविता म सुनाउन गइरहेको छु होइन।
हजुर।
अनि गैरे सर यहाँ हुनुहुन्छ होला होइन? अनि अब ल गैरे सर, म एउटा चाहिँ सानो म चाहिँ सरी भन्छु, लास्टमा चाहिँ मैले दुई तिनवटा शब्द चाहिँ चेन्ज गरेँ है,
छु सर एकदम। त्यसको समीक्षा चाहिँ म भन्छु है 2 मिनटमा पछि।
भइहाल्छ। यसको शीर्षक चाहिँ राम लखनहरू अझै पनि खेत जोतिरहन्छन्। उत्पादन र उपभोक्ताको सन्तुलन खोजिँदै गर्दा अर्थशास्त्रको अर्को नयाँ परिभाषा रोजिँदै गर्दा बालीको मूल्य जति नै तल झरे पनि बिउ बिजनको बजारले सिँगै सगरमाथा चढे पनि उत्पादन र उपभोक्ताको सन्तुलन खोजिँदै गर्दा अर्थशास्त्रको अर्को नयाँ परिभाषा रोजिँदै गर्दा बालीको मूल्य जति नै तल झरे पनि बिउ बिजनको बजारले सिँगै सगरमाथा चढे पनि युगको चक्र अनवरत चल्नुको अर्थमा यहाँका गृहिणीहरू पर्खाल र भित्ताहरू निरन्तर पोतिरहन्छन्। राम लखनहरू अझै पनि खेत जोतिरहन्छन्। मलखाद र विषादीहरू अँध्यारा कुनाको छलछाममा परेको बेला रोकटोक र नियन्त्रणको समेत सम्पूर्ण नौनारी गलेको बेला मलखाद र विषादीहरू अँध्यारा कुनाको छलछाममा परेको बेला रोकटोक र नियन्त्रणको समेत सम्पूर्ण नौनारी गलेको बेला आवेगहरू सिक्ने र साँच्ने क्रममा अनुदित हुनुको मानेमा खेतालाहरू माटोको सुगन्धसँगै श्रमको सपना साटिरहन्छन्। राम लखनहरू अझै पनि खेत जोतिरहन्छन्। बाटोभरि सेताम्य शीत लहर चल्दै गर्दा बालीनाली जस्तै मनहरू पनि डढेलोले ढल्दै गर्दा बाटोभरि सेताम्य शीत लहर चल्दै गर्दा बालीनाली जस्तै मनहरू पनि डढेलोले ढल्दै गर्दा सहमति र विमतिको विकल्पमा धरतीको एक कुनामा निरन्तर रूपमा श्रम बिन्दुहरू पोखिरहन्छन्। राम लखनहरू अझै पनि खेत जोतिरहन्छन्। चुनावी आश्वासनका सपनाहरू पजेरोको रफ्तारसँगै गुडेको बेला शान्ति सुरक्षाका पहराहरू कोरोनाको कहरमा चुर्लुम्म डुबेको बेला चुनावी आश्वासनका सपनाहरू पजेरोको रफ्तारसँगै गुडेको बेला शान्ति सुरक्षाका पहराहरू कोरोनाको कहरमा डुबेको बेला एक आपसका सद्भाव भाइचाराहरू क्वारेन्टिनका अँध्यारोमा रुमल्लिएको बेला सहरहरू मौन, बस्तीहरू स्तब्ध, सहरहरू मौन, बस्तीहरू स्तब्ध, सबै सबै चुपचाप चुपचाप रहेको बेला युगका बलिष्ठ मानस पुत्रहरू धरतीको बाँझो कोरिरहन्छन्। राम लखनहरू अझै पनि खेत जोतिरहन्छन्। ल धन्यवाद है।
धन्यवाद सर। अब 2 मिनट समीक्षा सुनौ है।
प्लिज।
हजुर सर।
ल सरहरू, दाजुहरू, साथीहरू सबैलाई नमस्कार। म बिचमा 20 मिनट जति मिस भएँ किनभने यहाँ इन्टरनेटले उयो गर्यो अनि फेरि पछि जोडिएँ। अब कविता चाहिँ लेख्न एकदम जान्नुपर्छ, कविता पढ्न पनि जान्नुपर्छ भन्ने चाहिँ सबैले सुन्नुभएकै हो। तर मलाई के लाग्छ भने कविता सुन्न पनि जान्नुपर्ने रहेछ कि। जतिपटक मैले यो डाक्टर पराशरको यो कविता सुन्छु, I feel like crying कि। उहाँले यो कविता 2056 सालमा लेख्नुभएको हो। त्यो परिवेश मलाई याद छ। 2056 सालमा सिरामा लेख्नुभएको कविता हो यो। अब तर त्यो परिवेश परिस्थिति आज पनि उस्तै छ, अझ बढ्या होला, कम छैन यो कविताको मर्म। मैले त यो कविता चाहिँ फ्लेक्समा प्रिन्ट गरेर मेरो अफिसमा पनि झुन्ड्याउने गर्थेँ, अब मैले बिर्सेको थिएँ, अब फेरि झुन्ड्याउनु पर्ला। त्यसकारण अब यदि डाक्टर शरद सरले चाहिँ यो कविताको लिरिक्स वर्ड चाहिँ यो आज उपस्थित हुने साथीहरूलाई चाहिँ इमेल गरिदिनु भयो भने चाहिँ कविताको लागि, नेपाली कविताको वाङ्मयको लागि मात्र नभएर नेपाली कृषि र इक्वालिटीको लागि पनि एउटा ठुलो योगदान हुन्छ भन्ने लाग्छ। धन्यवाद।
एकदम पूर्ण सहमत, तपाईँको समीक्षामा पूर्ण सहमत।
ल शरद सरको चाहिँ एकदमै राम्रो है, मेरो तर्फबाट पनि
कविताको मिठाससँग त्यो वाचन शैली नै एकदम दिलभित्र घुस्ने खालको छ कि शरद सर,
दिलै छुने खालको हो नि त रामपुरदेखि नै।
एकदम।